आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ। आज फेरि हामीले एउटा दुखद समाचार लिएर यहाँहरूको बीचमा उपस्थित भएका छौँ। केही महिना अगाडि नेपालगञ्ज उपमहानगरपालिकाले गाई पाल्नका लागि भनेर पठाएको गाई सुर्खेतमा लगेर डलाउँदा त्यस्ता घटनामा परी झन्डै 4 दर्जन गाईहरूको सामूहिक हत्या भएको घटनालाई लिएर विभिन्न धार्मिक सामाजिक सङ्घ संस्थाहरूले व्यापक विरोध गरेपछि नेपाल सरकारले उक्त घटनाको छानबिनको लागि नेपाल सरकार गृह मन्त्रालयका सहसचिवको अध्यक्षतामा एउटा समिति बनेको थियो। समितिले देशभर एउटा व्यवस्थित रूपमा गौशाला निर्माण गर्नुपर्ने प्रतिवेदन बुझाएको थियो र गाईको संरक्षण गर्नुपर्ने कुरामा पनि जोड दिएको थियो। तर उक्त प्रतिवेदनलाई भने त्यसै थन्काइएको छ। विश्व हिन्दू महासङ्घ नेपाल नाम गरेको एउटा संस्थाले उक्त घटनाको निन्दा र भर्सना गरेको थियो र घटनाको स्थलगत अवलोकन समेत गरेको थियो र उसले त्यसबेला प्रतिबद्धता जनाएको थियो। गौशाला आफैले सञ्चालन गर्ने समेत त्यसका अध्यक्ष रहेका डाक्टर रामचन्द्र अधिकारीले बताएका थिए। तर उनले गरेका प्रतिबद्धता त्यसै त्यसै हराएर गएको छ र डाक्टर रामचन्द्र अधिकारीले उक्त घटनापछि विभिन्न सञ्चार मिडियाहरूसँग भनेका थिए, गौहत्याको विषयलाई र विश्व हिन्दू महासङ्घ गम्भीर छ र अब भविष्यका दिनहरूमा यस्ता किसिमका घटनाहरू नदोहोरिन दिनको लागि विश्व हिन्दू महासङ्घ प्रतिबद्ध रहेको समेत उनले सबैतिर जगजाहेर गरेका थिए। तर उनका बोलीमा त्यति भरपर्दो आधार भने अहिले यो घटनाले नदेखिएको जानकारहरू बताउने गर्छन्। डाक्टर रामचन्द्र अधिकारीले भनेका थिए, गौ हत्याको यो घटना हामी जति निन्दा गरे पनि कम हुन्छ भन्दै उनले भनेका थिए, विश्व हिन्दू महासङ्घ नेपालले गौशाला सञ्चालन गर्ने एउटा जमर्को कस्ने छ। तर ती विश्व अध्यक्ष डाक्टर रामचन्द्र अधिकारीलाई गौशाला सञ्चालनको लागि पशुपति क्षेत्र विकास कोषले काठमाडौँको गोठाटार क्षेत्रमा जग्गा उपलब्ध गराउने भन्दा उनले त्यो कुरामा त्यति ध्यान दृष्टि नपुर्याएको जानकार सूत्रहरूले बताएका छन्। त्यसैले बोली र गराइमा फरक दृष्टिकोण राख्ने धार्मिक संस्था भन्नेहरूको यो गतिविधि भने आफैमा एक किसिमको निराशाजनक छ। पछिल्लो पटक हिजो मात्र बैतडी जिल्लामा 11वटा गाई मरेको अवस्थामा फेला परेको छ। पुछौडी नगरपालिका वडा नम्बर 6 स्थित सिगारा सामुदायिक वनको हाताभित्र भेरी खोलाको मुहानमा गाईहरू मृत अवस्थामा फेला परेको छ। बैतडीका प्रहरी प्रमुख नारायण प्रसाद अधिकारीले जानकारी दिएअनुसार मृत अवस्थामा फेला परेका गाईहरू भने स्थानीयले प्रहरीलाई खबर गरेपछि प्रहरी घटनास्थल पुगेको थियो। पुचौडी 6 को मुडेलीमा 80 घर परिवार र एक विद्यालयको मुहानको पानी प्रयोग गर्दै आएको उक्त खोलामा गाईहरू मृत अवस्थामा फेला परेपछि विभिन्न किसिमका अड्कलबाजीहरू सुरु भएको छ। मध्यपश्चिम र सुदूरपश्चिममा गाईको एकपछि अर्को गर्दै सामूहिक हत्या गर्ने यो प्रचलनले भने सबैमा निन्दा र भर्सना गर्नुपर्ने दिन आएको समेत बताइन्छ। आदरणीय दर्शकहरू, हामीले यो अवस्था देखाइरहँदा हाम्रो मन थाम्न सक्ने निश्चय रूपमा छैन, किनकि घटना अत्यन्त निन्दनीय छ। अहिलेसम्म 11वटा गाईको भने शव फेला परेको छ। अरू गाईहरू पनि त्यहाँ मृत अवस्थामा देखिन सक्ने स्थानीयले हिन्दू टिभीलाई जानकारी दिएका छन्। अहिले घटनास्थलमा विश्व हिन्दू युवा सङ्घका अन्तर्राष्ट्रिय समितिका साथीहरू घटनास्थलतर्फ पुगिसक्नु भएको जानकारी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति बैतडीका सचिव रविन्द्र छेत्रीले हामीलाई दिनुभएको छ र घटनास्थलको अवगतपछि विभिन्न कुराहरू आउने समेत उनीहरूले जानकारी दिएका छन्। गौहत्याको यो श्रृङ्खला नरोकिने हो भने भोलिका दिनमा यस विषयमा गम्भीर हुनुपर्ने अवस्था आउन सक्छ। यो अहिले घटनास्थलको नजिकबाट प्रकृति जन्य अवस्थामा रहेर हेर्नुपर्दा घटनास्थलमा गाई माथिबाट नै लडाएर मारिएको हुन सक्ने आशंका समेत उत्पन्न भएको छ। तपाईँहरूले दृश्यमा देखिराख्नु भएको छ, गाई एकै ठाउँ थुप्रो लागेर मरिरहेको अवस्था छ। त्यसैले यो हत्या भएको हो भन्ने कुरामा कसैमा पनि दुई मत हुन सक्दैन। आदरणीय दर्शकहरू, यहाँले देखिराख्नु भएको छ दृश्यमा हेर्नुहोस्, यहाँ गाई कोही उत्ताउनु परेको छ, कोही घोप्टो परेका छन्। हेर्नुहोस्, यस्तो अवस्थाले गाई।
गाईको हत्या भएको छ। गौहत्या हुँदासम्म नेपालमा विभिन्न किसिमका अड्कलबाजीहरू, विभिन्न किसिमका टीका टिप्पणी गर्नेहरू र विभिन्न किसिमका कार्यहरू गर्नेहरूले पनि यसतर्फ अब भने समयमा ध्यान दिनुपर्ने बताइन्छ। यस विषयमा के भएको हो त भन्ने विषयमा जानकारी लिन खोज्दा विभिन्न धार्मिक सङ्घ संस्थाहरूको आफ्नै धारणा समेत रहेको देखिन्छ। विभिन्न सामाजिक सोसल मिडिया र विभिन्न सञ्चार माध्यमबाट विरोध गर्ने र त्यसका लागि यो गौ संरक्षणका लागि भने कार्यक्रम दिन नसक्ने कार्यले भने यो दुखद घटनाहरू निम्तिएको हुन सक्ने समेत बताइन्छ। यहाँ तपाईँले दृश्यमा देख्नुहुन्छ भिर माथिबाट खसालेको आशंका गरिन्छ, किनकि यहाँ यी घाँसहरू पनि यी रुखका हाँगाबिँगा पनि लछारिएका छन्। यो तपाईँले यहाँ दृश्यमा देखिराख्नु भएको छ। आदरणीय दर्शकहरू, यो अवस्था यहाँलाई हामीले जस्ताको तस्तै देखाउने हाम्रो प्रयत्न हो। तपाईँलाई यो बैतडी जिल्लाको यो घटना, यो यहाँ हेर्नुहोस् गाई कसरी मृत्यु भएका छन्। चारवटा गाई चारतिर फर्किएका छन्। गौहत्या भएको छ, तर सम्बन्धित धार्मिक सङ्घ संस्थाहरूले यस विषयमा खालि केवल बताउने र बोल्ने र पुरा नगर्ने प्रविधि बनेको छ। केही समय अगाडि मात्र एक दरबारका निकट व्यक्तित्वले सुदूरपश्चिमको भ्रमण गर्ने क्रममा उनले बताएका थिए, गौशाला निर्माणको लागि आफूले प्रतिबद्धता जनाएका थिए, तर जनाए अनुसारको प्रतिबद्धता उनले गौशालाका नाममा गफ पनि उच्चारण नगरेको विश्व हिन्दू महासङ्घका सुदूरपश्चिमका केही साथीहरूले हिन्दू टिभीलाई जानकारी दिएका छन्। यस्तो विभत्स ढङ्गले हत्या गरिएको गौमाता गाईको यस्तो किसिमको हत्या हुँदासम्म पनि यतिखेर गौ संरक्षणको अभियान चलाउनु पर्नेमा हत्याका दोषीहरूलाई कडाभन्दा कडा कारबाहीको माग त एकातिर छँदैछ, तर पनि यी कार्यहरू हुनु भनेको आफैमा निन्दनीय हो भन्ने कुरा समेत पनि बुताइएको छ। घटनाको विषयलाई लिएर यहाँ र वक्तव्यबाजीभन्दा पनि गौशाला बनाउने र गौ संरक्षण गर्नुपर्ने दायित्व भने विभिन्न धार्मिक सङ्घ संस्थाहरूले बोक्नुपर्नेछ। विश्व हिन्दू महासङ्घ जस्ता संस्थाहरूले गौ माताप्रति अभद्र भाव नराख्ने, तर त्यो नारा वा उनका विधानमा मात्र सीमित छ। उनीहरूले गाईका लागि सिंहको भाँचेका छैनन् भन्ने कुरा पनि यस्ता घटनाहरूले प्रमाणित गर्दछ। नत्र काठमाडौँको गोठाटार क्षेत्रमा पशुपति क्षेत्र विकास कोषले केही सय रोपनी जग्गा उपलब्ध गराउने र त्यहाँ गौशाला सञ्चालन गर्नका लागि अनुरोध हुँदा पनि नभएको विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापाले जानकारी दिएका छन्। उनका अनुसार विभिन्न किसिमका हामीहरूको यो प्रयासलाई अथक प्रयास हुन नसकेको समेत उनले बताएका छन्। गौशालाको संरक्षण र सम्वर्धन नहुनु आफैमा दुःखद पक्ष रहेको समेत बताइन्छ। आदरणीय दर्शकहरू, यो गौशालाको अभावको बिनाले घटेको यो अद्भुत यो जुन घटना छ, यो घटना आफैमा निन्दनीय छ भन्ने कुरामा कसैमा दुई मत नहोला। तपाईँहरूले देख्नुभएको छ, हेर्नुहोस् त, खोलामा यी गौमाताहरूको हत्या भएको छ। यतातत्र छरिएका यी गाईहरूको सङ्ख्या, मृत्युको सङ्ख्या धेरै हुन सक्ने आशंका समेत उत्पन्न भएको छ। यो घटनाप्रति निन्दा समेत हिन्दू टिभी परिवार।